पश्चिम एसियामा बढ्दो युद्ध तनावले विश्व राजनीतिसँगै डिजिटल क्षेत्रमा समेत नयाँ प्रवृत्ति देखिन थालेको छ। पछिल्ला दिनमा सामाजिक सञ्जालहरूमा सैन्य रणनीति सम्बन्धी सामग्रीको तीव्र वृद्धि भएको छ। विशेष गरी चीनका सामाजिक सञ्जाल प्लेटफर्महरूमा प्राविधिक रूपमा दक्ष व्यक्तिहरूले इरानलाई अमेरिकी सैन्य शक्तिसँग कसरी सामना गर्न सकिन्छ भन्ने विषयमा ट्युटोरियल भिडियोहरू सार्वजनिक गर्न थालेका छन्। मार्च 14मा लाहौर टक्स वर्ल्ड नामक अकाउन्टले अमेरिकी F-35 लडाकु विमानलाई सस्तो प्रविधिबाट कसरी निशाना बनाउन सकिन्छ भन्ने विषयमा भिडियो अपलोड गरेको थियो, जसमा पर्सियन भाषामा सबटाइटल समेत राखिएको थियो। उक्त भिडियो केही दिनमै करोडौं दर्शकले हेरेको बताइएको छ, जसले यस्ता सामग्रीप्रति विश्वव्यापी चासो बढेको सङ्केत गर्दछ। यसबीच मार्च 19मा इरानले अमेरिकी F-35 विमानमाथि आक्रमण गरेको दावी गरेपछि यी डिजिटल सामग्री र वास्तविक घटनाबीच सम्बन्धबारे विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। विश्लेषकहरूका अनुसार फेब्रुअरी अन्त्यदेखि अमेरिका इजरायलको इरान विरुद्धको कारबाहीपछि यस्ता भिडियो तथा सामग्री उल्लेखनीय रूपमा बढिरहेका छन्, जसले सूचना प्रवाहलाई अझ जटिल बनाएको छ। विशेषज्ञहरूले यस अवस्थालाई सूचना युद्धको नयाँ रूपका रूपमा व्याख्या गर्दै डिजिटल डेटा र अनलाइन सामग्री पनि आधुनिक युद्धको महत्त्वपूर्ण हिस्सा बन्दै गएको बताएका छन्।